दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज रङ्गहरूको पर्व होलीको दोस्रो दिन काठमाडौँसहित पहाडी जिल्लामा धुमधामसँग मनाइसकिएको छ र आज तराई मधेसका जिल्लामा बिहानैदेखि यसको रौनकता छाएको छ। आज पनि हामी होलीकै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति संस्कृतिविद धीरेन्द्र प्रेमर्षि हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद कृष्णजी, र आजको होलीको शुभकामना पनि।
अब यो खास गरी होलीको समयमा तपाईँ तराई मधेसमा बढी त्यतातिर बिताउनुहुन्थ्यो समय, विगतका वर्षहरूमा उतै होली मनाइरहेको हामी देख्थ्यौँ, यसपटक त काठमाडौँमै हुनुहुन्छ।
हो, तराई मधेस भनेपछि मिथिला क्षेत्रमा चाहिँ मेरो घर सिराहा जिल्लाको बस्तीपुर, अनि प्राय चाडबाड भनेपछि गाउँघरमा गएर मनाउनुको बेग्लै स्वाद छ, बेग्लै आनन्द छ। तर अब जीवन निर्वाहको क्रममा अधिकांश नेपालीका अहिले काठमाडौँ पनि एउटा अनिवार्य जस्तै ठाउँ भइसकेको छ। अब म त झन् 47 सालदेखि अविच्छिन्न रूपमा बसिरहेकोले यहाँ पनि त्यत्तिकै जोडिएको छ। भनेपछि काठमाडौँलाई पनि चटक्कै छोड्न सकिन्न, अनि गाउँ पनि छँदैछ। यही तालमेल मिलाउने क्रममा यसपालि चाहिँ यतै बसियो।
यो गाउँको होली र सहरको होलीमा के फरक हुँदो रहेछ?
अब गाउँमा अलिकति अर्ग्यानिक हुन्छ सबभन्दा, त्यो वातावरण, मनस्थिति, तौर तरिका, सद्भाव, त्यो हरेक कुरा हैन, त्यो चाहिँ नि चाडपर्वमा पनि परिलक्षित हुन्छ। यद्यपि पछिल्लो समयमा सहरको हावाले गाउँले चाडबाडलाई पनि, होली जस्तोलाई पनि अलिकति जसरी अब सहरी क्षेत्रमा जतिसुकै सफा गर्दा पनि कुना कन्दरामा चाहिँ प्रदूषण रहिरहेको हुन्छ विभिन्न खाले, त्यो प्रदूषणले हान्न चाहिँ गाउँमा पनि सुरु गरेको छ। तथापि गाउँको चाहिँ स्वस्थकर हुन्छ, आनन्दमय हुन्छ।
अब यसपटक चाहिँ यो काठमाडौँको होली कस्तो देख्नुभयो त?
काठमाडौँको होली ठिकै छ। अब यसले चाहिँ नि जनमानसलाई चाहिँ बढी मात्रामा जोड्दै गएको छ। म्युजिक कन्सर्टहरू चाहिँ नि विभिन्न चोक चोकमा, गल्ली गल्लीमा हुन थालेका छन्। ल जाने, रङ छ्यापाछ्याप गर्ने, रङभन्दा पनि यहाँ त पानीकै अहिले पनि चलन छ, त्यो छ्याप्ने, अलिकति नाच्ने गाउने, यो चाहिँ नि छ
तर पहिलाको भन्दा त धेरै भिन्नता भयो नि होइन? पहिला त एक डेढ महिना अगाडिदेखि नै यहाँ लोला आतङ्क हुन्थ्यो, ये घरको छतबाट पानी फालिदिन्थे।
पहिलाभन्दा व्यवस्थित भएको छ। हो हो,
अहिले त म बाटोमा हिँडिरहेको छु भने अपरिचित व्यक्तिले मलाई रङ अबिर नै लगाउँदैन, लगाइदेऊ न भनिदिनु पर्ने अवस्था छ अहिले त।
एकदम एकदम यो चाहिँ नि राम्रो हो। र यस सन्दर्भमा चाहिँ नि मलाई लाग्छ नेपालकै जनतालाई चाहिँ नि धेरै उच्च स्तरमा राखेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एकचोटि कुनै आह्वान गऱ्यो भने बिस्तारो त्यसलाई चाहिँ आत्मसात गरिदिने। उदाहरणको लागि चाहिँ म ट्राफिक प्रहरीले काठमाडौँलाई हर निषेधित क्षेत्र घोषणा गर्दा धेरै चाहिँ नि केही गर्नु परेन, अलि अगाडिदेखि भनिदिँदा तपाईँ कतै बाहिर जानुहोस्, नेपालभन्दा बाहिर, हाम्रो त अब निकटवर्ती देश भारत सहज पहुँच, त्यहाँ बोर्डरमा पुग्न साथ अहिले त तपाईँको कान खान्छ प्याप्या र पुप्पु आदि इत्यादि गरेर।
हो,
तर यहाँ अलिकति प्रशासनले पनि राम्रो पहल लिइदियो, जनताले पनि ठ्याक्क आत्मसात गरिदिने। त यो चाहिँ भयो। होलीलाई यसरी व्यवस्थित गर्न टाइम लाग्यो। मलाई लाग्छ यसमा चाहिँ प्रशासनिक सक्रियताले पनि महत्त्वपूर्ण भूमिका खेल्यो।
जस एकपटक आह्वान गरिदिए नेपाली जनताले मजाले मान्छन्,
आह्वान गर्यो, मान्ने बाटोमा हुन्छन् नेपाली होइन।
त्यो चाहिँ देखियो।
हो, एकदम एकदम, त्यो कुरै छैन।
अर्को के भयो भने यो होलीमा अब हजारौँ मान्छेहरू सडकमा, युवाहरू।
हो,
अब हामी त के भन्छौँ भने नेपालमा युवाहरू नै छैनन्, सबै विदेशी होइन? अब हेर्नुहोस् त हिजो काठमाडौँको बसन्तपुर लगायत सहर सहरमा हजारौँ मान्छेहरू
अलिकति राहतकारी अवस्था चाहिँ आउँछ, युवाहरू रहेछन् भनेर होइन।
खुसी छन् फेरि।
एउटाले भन्थ्यो क्या मैथिलीमा, टाउकोलाई माथ भन्छन्, अनि ए यसको दिमाग खराब छ भन्नु पऱ्यो, एकर त माथा खराब छ है भन्छन् क्या होइन। अनि एकजना साहित्यकारले नै भन्थ्यो होइन, आज बिहानदेखि नै टाउको दुखिरहेको थियो, माथ दुखाइ छला होइन, आज बिहानदेखि नै माथ दुखाइ छला, अनि फलानुले त होइन एकर माथे नै छ भन्थ्यो, बडो खुसी लाग्यो अरे माथा रहेछ र त दुख्यो भनेर नि होइन। युवा छन्, अब अलिकति होलीकै सन्दर्भमा पनि धेरैजसो सकारात्मकै कुरा देखिन्छ, एकछिन राम रमाइलो नाचगान गर्छन्। तर पनि मलाई चाहिँ एउटा के लाग्छ भने नेपाल जसरी बहुरङ्गी सांस्कृतिक सम्पदाले भरिएको देश हो, त्यस आधारमा यहाँको संस्कृतिलाई लिन सकेको भए कति राम्रो हुन्थ्यो।
मानव मिथिला क्षेत्रमा छ, अवध क्षेत्रमा छ, सुदूरपश्चिममा छ, होइन?
हो,
होलीका आफ्ना मौलिक प्रकृतिका गीतहरू छन्, सङ्गीत छन्, लय छन्, भाका छन्, त्यो टिपेर ल्याएर यो युवा जमात माझ काठमाडौँमा चाहिँ त्यसलाई प्रसार गर्न सकिएको भए त्यो स्वरूपलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसले चाहिँ एउटा वैशिष्ट्य कायम गर्थ्यो। त्यो भइरहेको छैन एकदम पूर्णतया हो
विविध संस्कृतिहरू यसका जे हुन् त्यसलाई काठमाडौँमा ल्याएर प्रदर्शन गर्न सकियो चाडपर्वको बेला भने।
त्यो हुन्थ्यो। तर हामी चाहिँ बाहिरबाट एकैचोटि ल्याउँछौँ होइन, प्यारासुटबाट झरेका संस्कृतिहरू, हवाई मार्गबाट आएका संस्कृतिहरू बाटो बाटो भएर यहाँ संस्कृति पनि आउँदो रहेनछ क्या
हाम्रो घर घर टोल टोलमा बज्ने गीतहरू पनि त्यही यहाँले भने जस्तो प्यारासुटबाट आएका गीतहरू बज्ने त हो।
हो। अनि त्यो चाहिँ अलिकति ल्याउने परिपाटी विकसित भइदिएको भए खास गरी यस्ता जो आयोजकहरू हुन्छन्, प्रायोजकहरू, अचेल त प्रायोजकले बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। हेर्नुहोस्, ठाउँ ठाउँमा ल होली हङ्गामा गरौँ रे, यसो गरौँ रे, अब यसले उसले गरिरहेछ। अब त्यसले पनि एउटा एउटा सांस्कृतिक लक्ष्य चाहिँ राखिदिएको भए जो त्यो सांस्कृतिक सम्पदाको निर्माणको पिँधमा बसेको छ तिनीहरूलाई पनि सम्मानको अनुभूति हुन्थ्यो, सुदूर गाउँका मान्छेलाई पनि।
प्रायोजकले हरेक आयोजकलाई ल तिमीहरूको चाहिँ यो कार्यक्रममा मिथिला संस्कृति झल्किने पनि दुई चारवटा आइटमहरू राख, सुदूरपश्चिमको संस्कृति झल्किने पनि दुई चारवटा गीतहरू प्रस्तुतिहरू राख भनेर प्रायोजकलाई आयोजकलाई भन्ने हो भने त आयोजकले नगर्ने कुरै छैन, गरिहाल्छ।
हजुर, हो, राख, हो त, कुरै छैन, कुरै छैन। त प्रायोजकले पनि अब यहाँ सामान बेच्ने नाउँमा कसरी बिक्छ भन्ने मात्रै एउटा परिपाटी चाहिँ नि जुन विकसित भइरहेछ, त्यो चाहिँ नि सामाजिक उत्तरदायित्व त्यस्ता व्यावसायिक सङ्घ संस्था प्रतिष्ठानहरूको पनि हो, त्यो गरिदिए राम्रो हुन्थ्यो। अब जस्तो मैले भनौँ न, खुसी लागिरहेछ तपाईँसँग कुरा गरिरहेको छु। तपाईँ नेपालको पहाडी समुदायमा जसले कल्चरल्ली चाहिँ होलीलाई भोगेको छ, फागु होरी नै भन्छन् क्या र सुदूरमा होइन।
हो हो, होरी होरी होरी
यो अब हेर्नुहोस्, जहाँ जहाँ कल्चरली मनाइन्छ, सुदूरपश्चिममा होरी, मिथिलामा होरी, अवधमा होरी, यो शब्द होरी चलिरहेछ होइन।
हो
त अब यसरी तपाईँसँग कुरा गरिरहेको छु, अनि तर यो चाहिँ जिज्ञासा छँदैछ, सुदूरपश्चिममा होरी भनेर होरी गीतहरू पनि प्रचलित छन्, तर कस्तो हुँदो रहेछ त हेरौँ त भनेर सुदूरपश्चिमै पुग्नु पर्यो भने त्यो चाहिँ नि मजा आएन।
हो
काठमाडौँका ठाउँ ठाउँमा चाहिँ त्यो देखिएको हुन्थ्यो, मिथिलाको पनि
हो। अब त्यतातिरका मान्छेहरू त बसाइँ सराई गरेर वर्षौँदेखि काठमाडौँमा छन् या अब काठमाडौँभन्दा बाहिर अन्य देशहरूमा पनि गइसके।
हो, एकदम एकदम
जो मान्छे जहाँ पुगेको छ उसले आफ्नो संस्कृति पनि त्यहीँ बोकेर त्यहाँ प्रदर्शन गर्यो भने संस्कृतिको प्रसार पनि हुने भयो, विकास पनि हुने भयो र मान्छेले एउटा अपनत्व पनि महसुस गर्ने भयो।
हो। र त्यसका लागि मैले भनिहालेँ, अझ ठुलो छाती चाहिँ काठमाडौँले नै बनाउनुपर्छ। काठमाडौँ भनेको अब यो काठमाडौँका रैथाने नेवार समुदाय मात्रै होइनन्, इभन नेवार समुदायको जो त्यो सांस्कृतिक होरी वा फागु छ होइन, त्यो पनि हामीले समुचित मात्रामा चाहिँ हेर्न पाइरहेका छैनौँ। यतातिर गएको भए चाहिँ राम्रो हुन्थ्यो, त्यो अपेक्षा त्यो चाहिँ त्यो लाग्छ।
एकदम राम्रो। यो जस्तो आजको दिनमा तराई मधेसमा कस्तो रौनकता हुन्छ, त्यहाँको माहौल कस्तो हुन्छ, आज कसरी मनाइन्छ खास तराई मधेसमा होली?
दुइटै पाटो छ। एउटा त जुन हिजो काठमाडौँमा हामीले देख्यौँ त्यो परिपाटी पनि बिस्तार चाहिँ नै आइरहेछ। त्यो फिल्मी गीतहरूमा आफ्नै किसिमले नाच्ने झुम्ने, अनि अब फागुको नाउँमा अलिकति उच्छृङ्खलताहरू पनि त्यसै गरी बढ्दै गएको अवस्था पनि छँदैछ। अनि तपाईँको यसलाई चाहिँ नि एकदम नशालु पदार्थ, मादक पदार्थहरूसँग जोडेर समेत मान्छेले चाहिँ नि प्रवर्धन गर्ने गरेका छन्। यीहरू त एकातिर छ, तर सांस्कृतिक पाटो अहिले पनि छ। अघि गाउँको भन्नुभयो, आज यदि हामी गाउँमा हुन्थ्यौँ भने, यद्यपि हामीले काठमाडौँमा छँदा पनि हिजो त्यही स्वरूपलाई चाहिँ नि अपनायौँ। पहिला चाहिँ नि आफ्नो घरको देउतालाई अबिर चढाएपछि होइन, त्यसपछि अबिर मात्रै नचढाउने, एउटा पातैर दिने भनेर पनि भनिन्छ, खिर चढाएर भगवतीलाई गर्ने त्यस्तो पनि चलन छ। केही न केही आफूले मिठो खाने चाहिँ नि भगवान् भगवतीलाई चढाइदिने, यो हाम्रो मानसिकता। अनि त्यसपछि सुरु हुन्छ, अनि सबले एकअर्कालाई अबिर लाउने, ठुलाबडालाई गोडामा अबिर राखेर आशीर्वाद लिने यो चलन। अनि प्राय समूहबद्ध भएर एकअर्काको घरमा जाने गाउँ टोलमा होइन, युवाहरू चाहिँ प्राय जान्छन्, नाच्दै गाउँदै अनि ठुलाबडासँग त्यहाँ आशीर्वाद लिन्छन् सामूहिक रूपमा। त्यो चाहिँ केही हो।
गीत गाउँदै रमाइलो गर्दै।
र गीत गाउने एउटा परिपाटी अर्को पनि के छ भने जसरी हाम्रो भैलो देउसीमा चाहिँ नि त्यही सम्बन्धी नै गीतहरू छन् नि त, वा भाकाहरू छन्, त्यो गर्दै चाहिँ नि घर घरमा जाने, दक्षिणा लिने, आशिष दिने हो, त्यो ठ्याक्क चाहिँ नि होलीमा पनि छ होइन।
हो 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 हो।
होरी गाउने, जोगिडा गाउने, एकदम नाचगानसहित अनि घर घरमा गएर दक्षिणा लिने अनि आशिष दिने, शुभकामना व्यक्त गर्ने यो चलन पनि छ।
त्यतातिर चलेका भाकाहरू गीतहरू खास होलीका कस्ता हुन्छन्? तपाईँ त गायक पनि।
होलीका अब यो पनि सीमित हुँदै आइरहेका छन् होइन, तर पनि दुई चार थरीको अब गायक भए तापनि सबै चाहिँ हुँदैन। अब एउटा होइन, मिथिला में राम खेलेथ होरी मिथिला में, हो मिथिला में हो मिथिला में हो मिथिला में, मिथिला में राम खेलेथ होरी मिथिला में।
नमुना यसो।
त्यसपछि अलिकति फरक उसको पनि यो निर्गुण शैलीमा पनि, भाइ यो त प्रेमको हो, जीवन चाहिँ नै छोटो छ, यसलाई प्रेमपूर्ण ढङ्गले बिताउँ, यस्ता भावहरू भएका गीतहरू पनि। अनि यसमा हो जिन्दगी केर कोन ठेकान, हिली मिली रहो बगडिया, होइन, यो साथी मिलिजुली बसौँ, जिन्दगीको के ठेकान। अनि अर्को त्यो आशिषको कुरा है, सदा आनन्द रहे द्वारे मोहन खेले होरी हो। त यस पाराले विभिन्न किसिमका कुराहरू छन् र लोक कल्याणका कुराहरू पनि यथेष्ट मात्रामा यसमा चाहिँ नि राखिएका हुन्छन्।
अब आजभोलि त यस्ता गीतहरूको ठाउँ त अन्य गीतहरूले लिए नि, यिनीहरू त विस्थापित हुँदै गइरहेका होलान्। जस्तो होलीका समयमा यी गीतहरू पहिलादेखि गाइँदै आएका, थोर बहुतले अहिले पनि गाइरहेका होलान्, त्यसलाई प्रयोग गरिरहेका होलान्।
हो हो
तर अधिकांश ठाउँमा हामी बजारमा, गाउँमा अथवा मिथिलाकै क्षेत्रमा सबै ठाउँमा गयो भने त्यहाँ त भारतीय अथवा नेपाली फिल्मका गीतहरू, त्यसमा नाच्ने गाउने, मनोरञ्जन कसरी लिने भन्ने मात्रै हो।
हो हो, त्यो चाहिँ नि भइरहेछ। त्यसको कारण चाहिँ अब हामी हेर्नुहोस्, कतै न कतै हामी आफै पनि कुरा गर्छौँ, जराबाट उखेलिएका छौँ, जरामा बसेर जुन काम गर्न सकिन्थ्यो त्यो गर्न सकिरहेको छैन होइन। मैले जतिसुकै कुरा गरौँ होइन, सिराहाको बस्तीपुरबाट आएर काठमाडौँमा यहाँ जतिसुकै मेरा कुराहरू ब्रोइलर हुन्, यसमा लोकल चाहिँ नि त्यो छैन। मैले कुरा गर्न सक्छु, मेरो वजन बढ्न सक्छ ब्रोइलर जस्तो होइन, म उड्न सक्दिनँ क्या त्यो चाहिँ। र अहिले यो ब्रोइलरीकरण चाहिँ हरेकमा भइरहेको छ, समस्या त्यहाँ छ। र यस कुरालाई चाहिँ नि कतै न कतै हामीले कृषिसँग, कृषि जहाँ छ त्यहीँ चाहिँ नि संस्कृति पनि छ होइन। कृषिबाट हामी छुट्दै गएपछि, उछिटिँदै गएपछि समाजबाट, संस्कृतिबाट पनि टाढिँदै जान्छौँ। र एउटा जगजित सिंहले गाएको गजल प्राय सुन्नुभएको होला, खलील धनतेजवीले लेखेका छन्, अपने खेतों से बिछड़ने की सजा पाता हूँ, अपने खेतों से बिछड़ने की सजा पाता हूँ, अब मैं राशन की कतारों पे नजर आता हूँ। होइन, त्यो रासन भनेको खाने रासन मात्रै होइन, त्यो बाँच्ने रासन होइन, संसारमा आत्मसम्मानका साथ जिउन सक्ने प्रकृतिका रासन, स्वाभिमान, यी सबैबाट हामी चाहिँ च्युत भइरहेका छौँ नि त होइन। यो समस्या चाहिँ आइरहेको छ। ती चिज छन् होइन अहिले पनि, तर अब त्यो बजारले यसै किसिमले यस्ता यस्ता के बिक्छ त्यसलाई चाहिँ रङ हालेर बिक्छ कि कृत्रिम स्वाद हालेर बिक्छ कि लोकल चिजहरू भइरहेछ।
हो हो हो। त्यो पनि भयो। एउटा व्यक्तिले आफ्नो स्वतन्त्रताको उपभोग कसरी गर्छ। अब मैले होली मनाउनु छ, म कुन गीत बजाएर आनन्द लिन्छु, रमाइलो गर्छु, त्यो त मेरो कुरा भयो।
हो,
होलीकै बजाउनुपर्छ भन्ने अथवा होलीकै गीत सुन्नुपर्छ भन्ने मलाई बाध्यता छैन।
त्यो हो, तर आनन्दको समसामयिकरण, परिष्करण यो पनि तपाईँ हामी जस्ता मान्छेको, आम युवाको, सञ्चार माध्यमको, राष्ट्रको काम पनि हो। रुचि भनेको कुरा चाहिँ कस्तो हो भने नि, अलिकति माहौलले पनि त्यो बनाउँछ। रुचि परिष्करण केमा गर्ने, कुन रूपले गर्ने, संजोगले हामी कहाँ त्यो वातावरण चाहिँ भइरहेको छैन। हामी माथितिर हेर्ने बढी भइरहेछौँ, जरामा चाहिँ जमिनतिर अलिकति कम हिँडिरहेछौँ।
जमिनतिर हामी हेरेर हिँड्दैनौँ।
अब यो खास गरी मिथिला, अवध र भोजपुरी जो हाम्रो संस्कृति छ त्यो ठ्याक्कै एउटै हो अथवा फरक फरक के छ?
हजुर, मैले बुझ्दा मैथिली र भोजपुरी चाहिँ भाषिक चाहिँ भेद छ, भाषिक रूपमा दुईटा, तर मैथिली भोजपुरी भाषा अधिक सङ्ख्याले बोल्ने जुन क्षेत्र छ त्यो चाहिँ प्राचीन मिथिला नै हो। कतिसम्म भने प्राचीन मिथिलाको राजधानी एउटा त जनककालीन मिथिलाको चाहिँ नि जनकपुर भइगयो। त्यसपछि जो सिमरौनगढ थियो मिथिलाको पछि एकदमै सशक्त एउटा राज्य, त्यो बाराको सिमरौनगढमा थियो, त्यो अहिले बारामा पर्छ जुन चाहिँ भोजपुरी भाषी हो। र त्यहाँबाट तपाईँका मैथिल जनमानसका लागि र मैथिली भाषा साहित्यका लागि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, बुझ्नु न। त त्यतिखेर त्यही थियो। बिस्तार जहाँ अवधि र मैथिली भाषा जहाँ मिसियो त्यहाँ एक थरी जोडिएको भाषा जन्म भयो। त्यो चाहिँ अलिकति दक्षिणतिर तपाईँको राजा भोजको क्षेत्र भोजपुर भारतमा, त्यताबाट चाहिँ सर्दै आएर त्यो पनि भयो। अनि यतातिर विस्तार भयो। अनि भाषाको चाहिँ बाटो र पाटो यस्तै हुन्छ। मानौ नेपाली भाषाको मूल थलो जुम्ला सिजा भनिन्छ, तर अहिले जुम्लाको वा सिजाको भाषा आफै अर्को भइसकेको छ, नेपाल अर्कै भइसकेको छ, होइन? यसो हेर्दा ए भाइ यो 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 नेपाली भाषा त्यो हो र भन्ने आउँछ, हुन्छ, कहिलेकाहीँ सर्छ, होइन? मूल उत्पत्ति स्थलमा भाषाको स्वरूप अर्कै छ, अन्त सर्दै गएपछि त्यसमा परिष्करण परिमार्जन हुँदाहुँदै अर्को किसिमले व्यापक।
यो भाषा त अब विकास हुँदै जाने कुरा न हो।
त मैथिली र भोजपुरीलाई मैले त्यसरी ल्याएको छु। त्यो खास गरी नारायणी नदीभन्दा पूर्वको सांस्कृतिक प्रक्रियाहरू एक थरी छ भने पश्चिम गएपछि त्यो चाहिँ अवध संस्कृतिको त्यो क्षेत्र हो बहुतायत रूपमा। यद्यपि अब हामी सानसानो टुक्रामा आउने हो भने त्यहाँ ठुलो फेरि थारूहरूको संस्कृतिको त्यत्तिकै व्यापकता छ, विशालता छ। त अवधिमा अलिकति फरक छ, तर होलीको सन्दर्भमा चाहिँ धेरै फरक छैन। होली चाहिँ जहाँ जहाँ मनाइन्छ सबै ठाउँ केन्द्रीय भाव एकै किसिमको रहेको पाइन्छ।
अब खास गरी यो भोजपुरी गीतहरू, अझ होलीका गीतहरू बढी अश्लीलता प्रदर्शन हुन्छ नि त्यसमा, त्यो के हो?
हजुर हजुर।
अश्लीलता चाहिँ त्यसले बाहुल्यता पाउने कारण?
अब हेर्नुहोस्, अघि नै एक थरी कुरा आयो, बजारले चाहिँ नि कता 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 डोर्याउने हो। अब
बजारले त सबैलाई डोर्याउने हो नि, भोजपुरी कला सङ्गीतलाई त्यसलाई मात्र होइन, मैथिलीलाई पनि हो, अवधलाई पनि हो, उता सुदूरपश्चिमको देउडा पनि हो, सबैतिर हो, पूर्वतिर पनि हो।
हो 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 हो।
तर भोजपुरी गीतहरूमा अश्लीलता बढी प्रदर्शन भएको पाइन्छ।
त्यसको दोष अलिकति आइरहेको छ र त्यसलाई प्रवर्धन गर्नेमा पनि आखिर तिनै श्रोता हुन्, तिनै हुन्, होइन? अब त्यो कसरी कुनै समय थियो अलिकति भोजपुरी भाषीहरू श्रम क्षेत्रमा चाहिँ नि निकै महत्त्वपूर्ण योगदान दिइरहेका थिए, ठाउँ ठाउँ जान्थे, घरबाट टाढा हुन्थे, पढाइ लेखाइ त्यति राम्रो नभएको परिप्रेक्ष्यमा आफ्नो मनका भावहरू व्यक्त गर्दा, प्राय पारिवारिक बिछोडका भावहरू व्यक्त गर्दा वा बिरहा भन्ने एउटा गीत प्रचलित छ, त्यो विरहमा गाइने गीत, अनि विरह चाहिँ नि प्राय श्रीमान श्रीमतीको विरहको कुरा, त्यो हुँदा हुँदै त्यसलाई अलिकति व्यवस्थित ढङ्गले प्रयोग गर्न नसक्दा त्यो अलिकति अश्लील अश्लील भएको हो कि भन्ने भयो।
समाजमा अश्लीलता अलिकति बिक्छ पनि, यो कुरो पनि हो।
त्यसलाई बेच्नेहरूले चाहिँ बढी चाहिँ तेल मसला प्रयोग गरेर बेच्छन्।
अब यो समाचारहरूमा पनि समाचारका
यद्यपि यहाँ भोजपुरी भन्दै जाँदा भोजपुरी यस्तो सृजनशील भाषा हो, धेरै राम्रा राम्रा गीतहरू पनि सृजनाहरू पनि छन् त्यसको, तर माथि देखिने चाहिँ त्यो अश्लील हो। र फागुको सन्दर्भमा कतिपय अलिकति यसको के पनि छ भने यो रङ दल्नु भनेको त आफ्नो अहङ्कारलाई छोप्नु हो नि त, सबै एकनास हुनु हो, होइन? ल आज चाहिँ नि माथि उक्लिने हो भने सबै तल झर्ने, भुइँ मान्छे हुने, भुइँ मान्छे भएर प्रेम साटासाट गर्ने
अहङ्कार हटाउने होइन कि अहङ्कारलाई छोप्ने हो रङले, केही समयको निम्ति छोपिने भयो त्यो
अब सामान्यतया। अनि यसको अभिप्राय यो पनि हुन्छ कि भोलिको दिनमा त्यसलाई फेरि त्यो रङ पखाल्दै त्यो अहङ्कार कलुष वैमनस्य पनि सबै पखालेर जाओस्, कतै न कतै भाव त यो हुँदो हो।
अहङ्कार पनि पखालिएर जाओस्।
तर केही अंशमा यो सही पनि हुन्छ र कतिपय ठाउँमा यसको विपरीत प्रभाव पनि पर्दै गएको छ, होइन?
अब अर्को यो चाहिँ जोगिरा सरर, यो त कुरा नगरिकन त भएन, यो जोगिरा सरर अत्यधिक चल्छ, सबैले भनिरहेका हुन्छन् काठमाडौँ लगायत देशभर जोगिरा सरर।
हो हो।
वास्तवमा जोगिरा सरर भनेको के हो? होलीमा किन जोगिरा सरर हुन्छ?
मेरो एकदमै गहिरो चाहिँ नै यसमा निर्क्योल कुनै छैन हैन, अध्ययन छैन भनौँ। तर जोगिरा मैले भनिहालेँ आफूलाई बिर्साउने एउटा अनुष्ठान पनि हो, होरीको रङ्गरूप प्रक्रिया आदि इत्यादि हैन, जोगी स्वरूपमा आफूलाई चाहिँ स्थापित गर्नु हो।
ए हो, पुरा रङ्गी बिरङ्गी भएर जोगीहरू पनि त्यसरी हिँडिरहेको हुन्छन्,
प्रत्येक हैन रङ्गी बिरङ्गी अनि रङ्गी बिरङ्गी भएर भन्दा पनि मनका सबै अरू खाले भावहरूलाई गरेर पुरा मुक्त हुने, उन्मुक्त हुने, बिन्दास हुने।
बिन्दास।
अनि त्यो बिन्दास हुँदा त्यो भगवान भगवतीको कुरादेखि लिएर समाजका कुरादेखि लिएर अलिकति मान्छेको मनका कुण्ठाजन्य कुरा पनि, राजनीतिक व्यङ्ग्यजन्य कुराहरू पनि ठोकेर दिने मजासँग। अनि पात्र एउटा त्यहाँ सम्बोधन गर्ने जोगीजी सरर जोगिरा सरर।
एक लाइन त्यो यसो त्यसको
अब अहिले ठ्याक्कै सम्झिरहेको छैन, तर एउटा त भगवान्कै नाउँमा होइन विभिन्न फिल्महरूमा पनि प्रयोग गरेको चाहिँ भइरहेछ। तपाईँले भनिहाल्नु, कौन फूल धरती में फूले कौन फूल आसमान, कौन फूल धरती में फूले कौन फूल आसमान, आ कौन फूल कीचड़ में फूले खुश रहे भगवान, जोगिरा सारा रा जोगिरा सारा।
जोगिरा सरर।
प्रश्न उत्तर पनि हुन्छ त, यो सब सजिलो होइन।
हो हो हो, जस जोगिरा भनेको जोगी जस्तै भएर
अनि मलाई चाहिँ त्यही लागिरहेको छ है। मेरो फेरि एउटा बडा
यसको कुनै अरू कुनै शाब्दिक अर्थ छैन।
अहिलेसम्म मैले पाएको छैन, मेरो ज्ञान सीमित छ होइन, एकदमै होइन।
यो आयातित हो कि हाम्रो दक्षिणतिरबाट अथवा हाम्रै आफ्नै मौलिक हो?
यो होइन होइन होइन, यो त एउटा दक्षिण र उत्तर भन्नुपर्दा नि यो तपाईँको सुगौली सन्धिपछि मात्रै दक्षिण र उत्तर भएको हो होइन।
यो
त्योभन्दा पहिला एउटै थियौँ र त्योभन्दा पहिला एउटै छनु हुँदादेखिको त्योभन्दा धेरै अगाडिदेखिका परिपाटीहरू हुन् यी।
हामी एउटै थियौँ।
त्यसैले यस्ता कुरामा, सांस्कृतिक कुरामा, भाषिक कुरामा दक्षिण र उत्तरले त्यति महत्त्व राखेको पाइँदैन।
अब अन्त्यमा अब यो कटुता बिर्सेर प्रेम बढाउने, सद्भाव बढाउने पर्व भनेर हामी होलीलाई लिन्छौँ, त्यो अभ्यास पनि गर्छौँ, शुभकामना आदान प्रदान गरेर रङ लगाएर।
हजुर हजुर
तर पछिल्लो केही समय यता यो कटुता बिर्साउने होइन कि कटुता बढाउने पर्वका रूपमा व्यवहारिक रूपमा देखिँदैछ।
हो
आजै पनि अब हामीले यसो समाचार माध्यमहरू, सञ्चार माध्यममा यताउता सुन्यौँ, देख्यौँ, आफ्नै समाजका घटनाक्रमहरूलाई हेऱ्यौँ भने हिजो होलीमा फलानु फलानुको झगडा भयो, फलानु ठाउँमा दुईजना मान्छे मारिए, होइन, देशभर पुलिसले यतिजना मान्छेलाई पक्राउ गर्यो, फलानु ठाउँमा भिडन्त भयो, यति घाइते भए, यस्तो सुन्न पाइन्छ, होइन।
हो हो हो।
यो त कटुता बिर्साउने होइन कि कटुता बढाउने पर्वका रूपमा पो देखिन थाल्यो त।
हेर्नुहोस्, प्रक्रियागत रूपमा नगएपछि, त्यसका सांस्कृतिक परिपाटीहरूको अनुसरण नगरेपछि यो आउने यही नै हो होइन। एउटा म उदाहरण चाहिँ नि गलत उदाहरण दिइरहेको छु, तर यसको अर्थ बुझ्नुहोस्। हाम्रो समाजमा एउटा शब्द अहिलेसम्म पनि प्रचलित छ, बोक्सी वा डायन, जुन परिकल्पना नै गलत हो। तर अहिले म खास गरी झिझियाको सन्दर्भमा एउटा अनुसन्धान गर्दै गएको थिएँ, त्यसमा चाहिँ मैले के भने समाजका जो खलतत्व छन् नि, गलत सोच्नेहरू, तिनलाई त्यसरी चित्रित गरिएको हो है। त त्यो भनिन्छ है, त्यो सिक्ने क्रममा उसले ठ्याक्क प्रक्रियाहरूको अनुसरण गरेन भने त्यो यस्तो घातक हुन्छ। यो डायन भनेको त के भने डाकिनी जुन एउटा ऊ थियो नि, हो, त्यसबाट हो एक किसिमको योगिनी डाकिनीहरू, यो तान्त्रिक अनुष्ठानको प्रक्रिया हो। त्यो बिग्रेपछि विकृत भएर यसरी हुन्छ, ठ्याक्क प्रक्रियामा नगएपछि। त मैले त्यही नै भन्न खोजेको, यो संस्कृतिले जे परिकल्पना गरेको छ, जुन किसिमले परिकल्पना गरेको छ त्यसरी गइएन।
लिकमा गाडी हिँडेन, दायाँ बायाँ गयो भने त दुर्घटना हुन्छ।
तपाईँ जाँड खाएर चाहिँ जानुहुन्छ, अरूलाई डिस्टर्ब गर्नुहुन्छ, यो त प्रेमले खेलिने कुरा हो होइन। र यति भन्दा भन्दै एउटा फेरि म अर्को अलिकति फरक कुरा चाहिँ भन्छु, जुन तपाईँको प्रश्नमा आएन, हामी अन्तिममै छौँ। अब आज सामान्यतया पूर्णिमाको भोलिपल्ट तराई मधेसमा सिङ्गो चाहिँ फागु खेलिन्छ, तर जनकपुर क्षेत्रको छैन फेरि आफ्नै विधान छ। जनकपुरमा आज होली होइन, भोलि हो है।
ए
यो गजब, त्यहाँ त्यसलाई चाहिँ नि मिथिला परिक्रमाले 15 दिने मिथिला परिक्रमाले निर्दिष्ट गरेको हुन्छ। सामान्यतया 15 दिनमा 15 तिथि भयो भने त ठ्याक्क पूर्णिमाको दिन चाहिँ मिथिला परिक्रमा सकिन्छ।
अनि के अरे पूर्णिमाभन्दा एक दिन अगाडि सकिन्छ। अनि पूर्णिमाको दिन अन्तर्गृही परिक्रमा गरेर भोलिपल्ट फागु हुन्छ।
हो हो हो, आज अन्तर्गृह परिक्रमा छ
तर त्यहाँ चाहिँ नि के भयो भने हिजो अन्तर्गृह परिक्रमा हुनुपर्ने त्यो हुन सकेन, त्यो दिनको हिसाबले लम्बियो। आज अन्तर्गृह परिक्रमा गरिसकेर यी परिक्रमावासीहरू आफ्नो घर घर गाउँ गाउँ पुगिसकेपछि उनीहरूले 15 दिनसम्म जुन मिथिलाको पवित्र माटोमा आफ्नो पाइला राखे, त्यो पाइलाको पवित्र धुलो उडेर त्यसको स्पर्श गरिसकेपछि बल्ल गाउँघरमा फागु खेलिन्छ। त त्यो भोलि खेलिन्छ जनकपुरमा।
जनकपुरमा।
तर भोलि मात्रै होइन, अहिले फेरि बजारले निर्देशित गर्छ। अब एउटा यसमा चाहिँ नि मासु माछा जन्य कुरालाई, खाद्य पदार्थलाई महत्त्वपूर्ण मानिँदैछ, मदिरालाई जोडिदिएका छन्। अनि कतिपय फेरि कस्ता अलिकति धार्मिक पाखण्ड पनि सँगसँगै चलिरहेछ। मङ्गलबार त माछा मासु नखाने, अनि मङ्गलबार नखाएर बुधबार गर्ने, होइन, यस्तो पनि चलिरहेछ।
ए, त्यसो पर्सि पनि जान सक्छ, जाने नै भयो, जान्छ नै।
पर्सि पनि जान सक्छ, होइन, जान्छ नै आदि।
भोलि त खान पाइँदैन मङ्गलबार,
त जो चाहिँ नि मांसाहारमा बढी रमाउँछन् तिनीहरूले पर्सिसम्म खेल्छन् है।
बहाना एउटा
त यस्तो पनि प्रक्रिया एउटा मैले सुनाएँ।
हुन्छ। होलीको यो विशेष समयमा व्यस्त पनि हुनुहुन्थ्यो, आइदिनु भयो। होलीको विशेष शुभकामना सहित हार्दिक धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद कृष्णजी। अब हिजो होली खेलियो, अलिकति आवाजहरू पनि सारा चिज त्यस्तै छँदैछ, तर यो केही दुई शब्द व्यक्त गर्न पाइयो, शुभकामना दिन पाइयो सबैलाई। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग संस्कृतिविद धीरेन्द्र प्रेमर्षि हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।